जय मसीह। दुई हप्ता पछाडि तपाईहरुसँग फेरि पनि सङ्गति गर्ने मौका अवसर परमेश्वरले जुटाइदिनु भएकोमा उहाँलाई उहाँको कृपा, अनुग्रह अनि प्रेमको निम्ति महिमा भएको होस्। तपाईहरुले मसँगै हितोपदेशको पुस्तक निकाल्न सक्नुहुन्छ। हितोपदेश 30 अध्याय, विशेष गरेर हामी 5 र 6 पदलाई आज हेर्नेछौँ। हितोपदेश 30 अध्याय। Can I have a water? My water bottle is actually behind that. Thank you. खोकी निको भइसकेको छैन। यदि तपाईहरु सबैले निकाल्नु भयो भनेदेखि प्रभुको वचनमा यसरी लेखिएको छ, 5 र 6 पद। परमेश्वरको हरेक वचन दोष रहित छ, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुठा प्रमाणित गर्नुहुनेछ। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद भएको होस्।
परमेश्वरलाई धन्यवाद। आउनुहोस्, वचनमा जानुभन्दा अघि प्रार्थना गरौँ। आफ्ना शिर हामी प्रभु हाम्रा सृष्टिकर्ता अगाडि झुकाउनेछौँ। परम धन्य परम प्रभु परमेश्वर, जब हामी तपाईँको वचन खोल्छौँ तब तपाईँका पवित्र आत्माद्वारा हामीलाई मार्गदर्शन गर्नुहोस्। हाम्रो दिमाग र हृदयलाई तपाईँको वचनको प्रकाशद्वारा प्रकाशित पार्नुहोस्, ताकि हामीले सत्यलाई बुझ्न सकौँ र हाम्रो व्यावहारिक जीवनमा उतार्न सकौँ। तपाईँको वचनको शुद्धता, पवित्रता र सत्यता देख्न र तपाईँमा शरण लिन तपाईँको वचनलाई आदर गर्न सिकौँ, जसबाट तपाईँको आदर र महिमा हुन्छ। येशू प्रभुको नाउँमा हामी यो बिन्ती तपाईँमा चढाउँदछौँ, आमेन। तपाईहरुले टिभीमा देख्न सक्नुहुन्छ आजको शीर्षक, वचनको शीर्षक मैले लिएको छु परमेश्वरको शुद्ध वचन। अबको केही समय हामी प्रभुको वचनमा आफ्नो हृदयलाई केन्द्रित गर्नेछौँ र उहाँको वचनबाट उहाँले हामीहरूलाई सिकाउनु हुने कुराहरू आज सिक्नेछौँ। कल्पना गर्नुहोस्, तपाईँ परीक्षण गरेर शुद्ध घोषित गरिएको कुवाको पानी पिउने गर्नुहुन्छ, जुन कुवाको पानीलाई चाहिँ शुद्ध घोषित गरिएको छ, कुनै मिसावट छैन, कुनै त्यहाँ चाहिँ स्वास्थ्य हानिकारक छैन भनेर चाहिँ घोषित गरेको कुवाको पानी तपाईँ पिउनुहुन्छ। तर कसैले एक गिलास पानीमा एक थोपा, केवल एक थोपा जहर मिसाएर तपाईलाई पिउन दियो, विष मिसाएर तपाईलाई पिउन दियो, के तपाईँ गिलासको पानी पिउनुहुन्छ? यो प्रश्नलाई आफ्नो दिमागबाट ननिकाल्नुहोला अन्तिमसम्म। पक्कै पनि पिउनुहुन्न, किनकि एक थोपा जहरले तपाईको ज्यान जान्छ। जहर धेर चाहिँदैन, एक थोपा जहरले तपाईको ज्यान जान्छ। कुवाको पानी चाहिँ हितोपदेशको 5 र 6 पदमा के भनिएको छ? कुवाको पानी चाहिँ परमेश्वरको वचन शुद्ध छ। भजन सङ्ग्रह भर्खरै हामीले पढेका थियौँ, त्यहाँ के भनिएको छ? 7 पल्ट भट्टीमा खारेर शुद्ध प्रमाणित गरिएको छ। वचन शुद्ध पवित्र, उहाँमा कुनै पनि पाप पाइएन भनेर चाहिँ पत्रुसले भन्दछन्। जो वचन हुनुहुन्थ्यो जो वचन हुनुहुन्छ, जो वचन देहधारी हुनुभयो, हाम्रो बीचमा रहनुभयो, जो येशू प्रभु हुनुहुन्छ। अनि उहाँका वचन जुन बाइबलमा तपाईँ र मलाई दिएका छन्, ती वचनहरू शुद्ध छन्, कुनै मिसावट छैन। हामीले परमेश्वरको वचनमा मानिसका विचार, संस्कृति, दर्शन साथै मनगणन्ते जस्ता कुनै कुरा मिसावट गर्नु पनि हुँदैन। किनभनेदेखि यहाँनिर 6 पदमा तपाईँले हेर्नुभयो भनेदेखि के भन्नुभएको छ परमेश्वरले? जसले मिसावट गर्छ उसलाई परमेश्वरले हप्काउनुहुन्छ। त्यसको अर्थ हामी एकछिनमा हेर्नेछौँ। त्यो हप्काउनुहुन्छ भन्नुको अर्थ के हो? It's a serious business. परमेश्वरको वचन ह्यान्डल गर्ने कुरा जब आउँछ, it is serious business. Even हामीले प्रकाशको पुस्तक भर्खरै पढेका थियौँ। कसैले मिसाउने प्रयास गर्छ, कसैले निकाल्ने प्रयास गर्छ, परमेश्वरले जीवनको रुख उसको जीवनबाट खोस्नुहुनेछ अथवा अनन्त जीवन खोस्नुहुनेछ। It's a serious business. परमेश्वरको वचन भनेको कुनै खेलबाड गर्ने कुरा होइन। सो विशेष गरेर प्रचारक साथै विश्वासीहरूले यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। जब हामी परमेश्वरको वचन कसैलाई सुनाउँछौँ, कसैलाई सिकाउँछौँ अथवा हामी आफै पनि सिक्छौँ, हामीहरूले अति नै केयरफुल हुनुपर्छ, अति नै सतर्क रहनुपर्छ। किनभने यो भनेको जीवन र मृत्युको कुरा हो, कुनै खेलबाडको कुरा होइन। हेर्नु है त, परमेश्वरको वचनमा मिसावट गर्नाले हामीहरूको उद्धार, आत्मिक जीवन जोखिममा पर्दछ र नष्ट हुन सक्छ। हामीसित परमेश्वरको शुद्ध वचन छ। चाँदी आगोमा खारेर जाँच गरे शुद्ध घोषित गरे चाहिँ परमेश्वरको वचन जाँच गरिएको छ र शुद्ध प्रमाणित गरिएको छ। कुनै मिलावट छैन, कुनै मिसावट छैन। परमेश्वरको वचन विश्वासीहरूलाई सिकाउन, अर्ती दिन, सच्याउन र सुसज्जित धार्मिक जीवन जिउन परिपूर्ण छ। अरू कुनै कुराको खाँचो पर्दैन, बाहिरका कुराको खाँचो पर्दैन विश्वासीलाई। विश्वासीको लागि वचन परिपूर्ण छ। हामीहरूलाई के चाहिन्छ? परमेश्वरको वचन। That's it. हामीहरूलाई यो जीवनमा यात्रा गर्दै स्वर्गीयसम्म पुग्नको लागि तपाईँ र मलाई चाहिने कुरा भनेको मनगढन्ते कथा होइनन्, कसैका सपना दर्शन होइनन्, कसैका रीति र रिवाज होइन। धूप बाल्नाले स्वर्ग पुगिँदैन। हामीहरूलाई चाहिन्छ, हामीहरूलाई स्वर्गसम्म पुर्याउन दिएको एउटा मात्रै कुरा के हो त भन्नुहुन्छ भने परमेश्वरको वचन। परमेश्वरको वचन हाम्रो गोडाको बत्ती हो, जसले हामीहरूलाई अन्धकारमा पनि के गर्छ? ज्योति दिन्छ। सो हामीहरूलाई के चाहिन्छ? जस्ट परमेश्वरको वचन। That's it. अनि परमेश्वरको वचनले तपाईँलाई मलाई के गर्छ त भन्नुहुन्छ भने परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँछ, अर्ती दिन्छ, सच्याउँछ सचिनु पर्ने ठाउँमा, अनि त्यहाँबाट ख्रिस्ट जस्तै सुसज्जित बनाउँछ हामीहरूलाई धार्मिक जीवन जिउनको लागि। अनि परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो, त्यसैले यसमा मिसावट छैन र मिसावट गर्नु पनि हुँदैन। तर प्रियहरू, सोच्नुहोस् एकचोटि, आज धेरै विश्वासीहरू परमेश्वरका शुद्ध वचन पढ्नु, परमेश्वरको वचनमा भरोसा र विश्वास गर्नु को साटो चाहिँ के गर्छन् त भन्नुहुन्छ भने भावनासित खेलबाड गर्ने मानिसहरूको विचार, संस्कृति, दर्शन साथै मनगढन्ते झुठा कथाहरूतिर धेरै रुचि राखेको देखिन्छ। जसले भन्छन् म स्वर्ग पुगेर आएँ, ओहो ओके यो मान्छे चाहिँ के अरे सत्य मान्छे हो, अब मलाई परमेश्वरले यसो भन्नुभयो, यस यो मान्छे सत्य हो। बाइबलको उनीहरूलाई चासो छैन, परमेश्वरको वचनको उनीहरूलाई चासो छैन। परमेश्वरको वचनले के भन्छ विश्वासीहरूलाई खासै महत्त्वको पूर्ण कुरा होइन, तर मान्छेले के भन्छ, मान्छेले के भन्दैछ। त्यसैले त आज मूर्ख जस्तो मानिसहरू तेल पनि किन्न पुग्छन् पास्टरहरूबाट, हेर्नु है त। अनि त्यति मात्रै होइन, जसले आफैलाई स्वयं अगमवक्ता र प्रेरित घोषणा गरेका छन् उनीहरूलाई ख्रिस्ट झैँ बनाएर पुजेका छन्, उनीहरू क्रिस्चियन होइनन्। जसले मानिसलाई पुज्ने काम गर्छ, जसले मानिसलाई सर्वोच्च ठाउँमा राख्ने काम गर्छ, उनीहरू कोही पनि विश्वासी होइनन्। तपाईले मलाई पुज्ने होइन, तपाईले पुज्ने भनेको ख्रिस्ट हो। एउटा ख्रिस्ट हुनुहुन्छ, उहाँको पूजा गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्। म त तपाईँहरू जस्तै व्यक्ति हो। अनि आज जुन वचन तपाईँहरूलाई म सिकाउँदैछु यसको लेखा मैले दिनुपर्छ, किनभनेदेखि याकुबले भन्छन् वचन प्रचार गर्नेको परमेश्वरले कठोर न्याय गर्नुहुन्छ। It's not easy. वचन ह्यान्डल गर्ने बिजनेस भनेको अति नै खरो बिजनेस हो। Don't take it very easily. हलुका तरिकाले हामीहरूले लिनु हुँदैन परमेश्वरको वचन, किनकि ख्रिस्टले के भन्नुभयो? तिमीहरू अनन्त जीवन खोज्छौ कहाँ? वचनमा। तर अनन्त जीवनको स्रोत म हुँ। हामीहरूले खोज्ने येशू हुनुहुन्छ, हामीहरूले खोज्ने येशूका वचन, हामीहरू पछि लाग्नुपर्ने येशूको, मानिसको पछि होइन। तर आज धेरै विश्वासीहरू दुःखको कुरा, यी स्वयं के अरे घोषित अगमवक्ता, स्वयं घोषित प्रेरित, स्वयं घोषित खुट्टाले खुट्टा हल्लाएर मान्छे लडाउने व्यक्तिहरूलाई परमेश्वरको सिंहासनमा राखेर पूजा गर्ने गर्छ। अनि परमेश्वरले हशैया किताबमा के भन्नुभयो? मेरो महिमा म कसैसँग साटफेर गर्दैन। No, never. It's very. त्यसैले हामीहरूले विचार गर्नुपर्छ प्रियहरू, मानिसको विचार, संस्कृति, दर्शन साथै मनगणन्ते झुटा कथाहरूमा हामीहरूले रुचि राख्नु हुँदैन। हामीहरूले रुचि राख्ने परमेश्वरको वचनमा हो। यसरी धेरै विश्वासीहरूको उद्धार, आत्मिक जीवन जोखिममा परेको छ र नष्ट हुने धरा अवस्थामा छ। यदि उनीहरू प्रभुको साँचो वचनमा फर्केनन् भनेदेखि उनीहरू खतरामा छन्। परमेश्वरको हरेक वचन दोष रहित छ।
30:5 हो त्यो।
सरी,
30:5 भन्नुभयो, 3:5।
या 3:5, 30:5 हो त्यो। धन्यवाद। परमेश्वरको हरेक वचन दोष रहित छ, अर्थात् परमेश्वरको वचनमा कुनै गलत कुराहरू मिसावट छैन। परमेश्वरको वचन उहाँको स्वभाव जस्तै शुद्ध, पवित्र, परिवर्तन नहुने सत्य छ। मानिसको ज्ञान, विचार, दर्शन, मनगन्ते कथाहरू असत्य र सीमित हुन्छन्।
भने परमेश्वरको वचन अनन्तदेखि अनन्तसम्म सत्य, शुद्ध, पवित्र रहिरहने भरोसा योग्य वचन छ। त्यसैले भनिएको छ, पावलले के भन्छ? परमेश्वरको वचनमा भरोसा राख्ने मान्छे लाजमा पर्नु पर्दैन। तर म तपाईहरुलाई भनौँ, मानिसमा भरोसा राख्ने मानिसहरू भोलि गएर लाजमा पर्नेछ। डेफिनेटली म तपाईहरुलाई यो कुरो लेखेर दिन्छु, जसले मानिसलाई प्रभु बनाएर पुजेका छन् उनीहरू ख्रीष्टको आगमनको दिन लाजमा पर्नेछन्। हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो प्राण, हाम्रो जीवन, हाम्रो सबै कुरा ख्रीष्ट येशू हुनुहुन्छ। He is our King, हाम्रो राजा, हाम्रो उद्धारकर्ता, हाम्रो रक्षक, हाम्रो विश्वासको अन्त्य, हाम्रो विश्वासलाई पुरा गर्नुहुने। हिब्रूले भने चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। त्यसैले येशू प्रभु र येशू प्रभुको वचनमा भरोसा राख्ने मान्छे लाज पर्नु पर्दैन। त्यसैले परमेश्वरको वचन उहाँको स्वभाव जस्तै शुद्ध छ, पवित्र छ, परिवर्तन नहुने सत्य छ। ख्रीष्टले के भन्नुभयो? सबै कुरा टलेर जानेछन्, सबै कुरा टलेर जानेछन्, तर एउटा कुरा त टलेर जाने छैन। त्यो के हो? सबैले भन्नु त। यस, हालेलुया। यस, सबै टलेर जान्छन् तर एउटा कुरा टलेर जाँदैन, त्यो उहाँको वचन। त्यसैले उहाँको वचन भरोसा योग्य छ, विश्वास योग्य छ, सत्य छ। त्यसैले त ख्रीष्टले भन्नुभयो, मानिसहरू दुई किसिमका जगमा घर बनाउने गर्दछन्। एउटा एक प्रकारका मानिसहरू जो मानिसमा भरोसा राख्ने मानिसहरू छन्, उनीहरूले बालुवामा घर बनाउँछन्, जब बाढी आउँछ बगाएर लैजान्छ। तर तपाईँ र म चाहिँ त्यो विश्वासी हुनुपर्छ जसले ख्रीष्टको वचनमाथि जग बसाउँछौँ। अनि हुन्डरी आउँछ, बाढी आउँछ, भूकम्प आउँछ, सबै कुरा आउँछ, तर त्यो घर कहिले पनि लड्दैन। हालेलुया। त्यो विश्वासी हुनुपर्छ तपाईँहरू पनि। ख्रीष्टको वचनमा भरोसा राख्ने, ख्रीष्टमा भरोसा राख्ने विश्वासी तपाईँ र म हुनुपर्दछ। यहाँसम्म पनि ख्रीष्टले के भन्नुभएछ अन्त्यको दिनमा, हेर बाबु, तिमीहरूलाई म भनिरखौँ, यस्ता यस्ता व्यक्तिहरू आउँछन्, झुठा व्यक्तिहरू आउँछन्, जसले मैले भन्दा पनि अचम्म अचम्म ठुला काम गर्नेछन्। आज जसले मान्छेलाई प्रभु बनाएर पुजिरहेका छन्, त्यो खालका व्यक्तिहरू जब यो संसारमा आउँछन्, तिनीहरूको के हालत होला? त्यसैले तपाईँ र मेरो जग, तपाईँ र मैले जरा ख्रीष्टको वचनमा गाड्नुपर्छ भनेर चाहिँ पावलले हामीलाई बारम्बार भनेका छन्। ख्रीष्टको वचन चाहिँ तपाईँ र मेरो हृदयमा प्रशस्त बास गर्नुपर्छ भनेर चाहिँ उनले बारम्बार तपाईँ र मलाई भन्दछ। अनि ख्रीष्टले भन्नुहुन्छ, मेरा वचनमा चाहिँ तिमीहरूले जग बसाऊ, मेरो वचनमा चाहिँ तिमीहरूको विश्वासको घर बनाऊ, अनि त्यो घर चाहिँ नष्ट हुँदैन, त्यो घर चाहिँ बिग्रिँदैन, त्यो घर चाहिँ सधैँभरि रहिरहन्छ। त्यो घर बनाउने व्यक्तिले लाजमा पर्नु पर्दैन। That's a wonderful thing, है? यसकारण परमेश्वरको वचन शुद्ध, सत्य, शुद्ध र पवित्र भएकोले हाम्रो जीवनको हरेक क्षेत्र, हाम्रो जीवनको हरेक क्षेत्र साथै हामीलाई विश्वासी जीवन जिउन परिपूर्ण छ। हामीहरूलाई बाहिरी कुरा केही पनि चाहिँदैन। एउटा विश्वासी कस्तो हुनुपर्छ? एउटा विश्वासी, परिपक्व विश्वासी हुनको लागि हामीहरूलाई के चाहिन्छ? ख्रीष्टको नापसम्मै पुग्नको लागि तपाईँ र मलाई के चाहिन्छ? वान थिङ, एउटा कुरा, त्यो हो ख्रीष्टको वचन।
त्यो हो परमेश्वरको वचन। आमेन। यस, हामीले ज्ञान र बुद्धि प्राप्त गर्न वा हाम्रो जीवनका हरेक क्षेत्रका निर्णयहरू गर्न र हाम्रो जीवनलाई अगुवाई गर्न अरू कुनै बाहिरी कुराहरूको आवश्यकता पर्दैन। कुनै पनि बाहिरी कुराको आवश्यकता पर्दैन। परमेश्वरको वचन हाम्रो लागि परिपूर्ण छ। परमेश्वरको वचन तपाईँ र मेरो निम्ति परिपूर्ण छ। यसैले आफ्नो विश्वास र आत्मिक जीवनमा सुकेका रुखका पात झैँ मानिसहरूका सांस्कृतिक दर्शन, जालझेल जस्ता मणगन्ते कथाहरूको बतासले यताउता उडाइएको विश्वासी नहुनको लागि परमेश्वरको वचन नित्य पढ्नु पर्दछ। परमेश्वरको वचन नित्य पढ्नु पर्दछ। बाइबल तपाईँ र मलाई, आज तपाईँ र मेरो हातमा जुन बाइबल छ नि, त्यो बाइबलको निम्ति कति व्यक्तिहरू जिउँदै खाँबामा बाँधेर डढाइएका छन्। तपाईँलाई लाग्दो हो यो बाइबल सस्तो छ? नो, बाइबल सस्तो छैन। मान्छेले बाइबलको लागि आफ्नो प्राण बलिदान दिएका छन्। यो जुन बाइबल तपाईँ र मेरो हातमा छ, यो मूल्यहीन कुरा हो। तपाईँ र म 100 रिङ्गेटमा किन्छौँ होला किन्नको लागि, तर त्यो मूल्य केही पनि होइन। बाइबल अमूल्य छ। तपाईँ र मैले बाइबल, परमेश्वरको वचन नित्य पढ्नुपर्छ। पढ्नको लागि दिएको, झोलामा राख्न होइन, बुकसेलमा राख्न होइन, मुसाको दुलामा राख्न होइन। बाइबल तपाईँ र मलाई पढ्न दिएको पुस्तक। परमेश्वरको वचन नित्य पढ्नाले मात्र एउटा परिपक्व विश्वासी बनी ख्रीष्टका पूर्णताको नापसम्म हामी पुग्न सक्छौँ। यदि तपाईँ बाइबल पढ्नुहुन्न, परिपक्व विश्वासी बन्न सक्नुहुन्न। जब बतास आउँछ तपाईँ उड्नुहुन्छ सुकेको पात झैँ। देख्दै हुनुहुन्छ खतरा। बाइबल नपढ्नु भनेको आफ्नो उद्धार र मुक्तिप्रति आफैले खतराको घन्टी बजाउनु। प्रियहरू, यो नसोच्नुहोस् कि ख्रीष्टले जुन प्रतिज्ञा गर्नुभएको छ, के अरे उद्धार र मुक्तिको त्यो प्रतिज्ञा पुरा हुँदैन। किनकि पत्रुसले के भन्छन्, ख्रीष्ट आउन यसकारण ढिला गर्नुभएको छ ताकि कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरेर परमेश्वरलाई प्राप्त गर्न सक्छ। मैले एउटा कुरा भन्नै पर्छ प्रियहरू, सायद तपाईँको चित्त सानो छ भनेदेखि च्वास्स घोसला, बी केयरफुल। तर विश्वासीको चित्त सानो हुँदैन, न त सानो हुनु नै हुन्छ। सो ध्यान दिनु होला म के भन्न गइरहेको छु। एक विश्वासीको लागि परमेश्वर जति महत्त्वपूर्ण हुनुहुन्छ त्यति नै उहाँको वचन महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ आफूलाई विश्वासी भन्नुहुन्छ तर परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्न, पढ्नुहुन्न र मनन गरी परिपक्व मानिस बन्ने प्रयास गर्नुहुन्न भने तपाईँ विश्वासी होइन। तपाईँ विश्वासी होइन। गोजो होला तपाईँको चित्त? I don't know.
म त यही चाहन्छु कि तपाईँको चित्त यसरी घोचोस् कि त्यो घोचेको भरमा तपाईँ बाइबल पढ्न सुरु गर्नुहोस्। यो नसोच्नुहोस् विश्वासी, म विश्वासी हुँ भन्दैमा यदि हामी विश्वासी भएर परमेश्वरको वचनलाई प्रेम गर्दैनौँ भने परमेश्वरलाई प्रेम गर्दैनौँ। किनभने वचन र परमेश्वर हामीहरूले कहिल्यै पनि छुट्याउन मिल्दैन। वचन परमेश्वर हुनुहुन्छ अनि त्यहाँबाट परमेश्वर वचन हुनुहुन्छ। कसरी त्यसलाई छुट्याउन सक्छौँ हामी? सो परमेश्वरलाई म जसले मलाई ख्रिस्टलाई प्रेम गर्छु भनेर भन्छ, उसले वचनलाई प्रेम गर्दैन भनेदेखि उसले कसरी ख्रिस्टलाई प्रेम गर्छ त? यदि उसले म भन्छ म वचनलाई प्रेम गर्छु, म वचनलाई पढ्छु, तर ख्रिस्टलाई प्रेम गर्दैन भनेदेखि कसरी ऊ के अरे ख्रिस्ट प्रेमी हुन सक्छ, कसरी विश्वासी हुन सक्छ? नो। एक विश्वासीको लागि परमेश्वर जति महत्त्वपूर्ण हुनुहुन्छ प्रियहरू, त्यति नै उहाँको वचन महत्त्वपूर्ण छ, महत्त्वपूर्ण हुन्छ। सोच्नुहोस् एकछिन घोरिएर, तपाईँले वन जङ्गलको बाटो भएर एक ठाउँ पुग्नु छ। कल्पना गर्नुहोस् चितवनको जङ्गल, राइट? चितवनको जङ्गल ठुलो छ होइन? चितवनको जङ्गल हो ठुलो? कहाँ कुन जङ्गल हो नेपालको जङ्गल ठुलो? निजगढको जङ्गल ठुलो छ, राइट? लामो छ, ठुलो छ, I don't know कति माइल छ, कति किलोमिटर छ। कल्पना गर्नुहोस् निजगढको जङ्गललाई एकछिन, ओके? निजगढको जङ्गल पार गरेर तपाईँले एक ठाउँ एउटा गन्तव्य पुग्नु छ। अनि त्यो गन्तव्य पुग्नको लागि तपाईँलाई त्यो गन्तव्यसम्म सुरक्षित पुर्याउने बाटोको एउटा नक्सा बनाएर तपाईँको हातमा दिएको छ। एउटा नक्सा छ, जुन नक्सालाई तपाईँले फलो गर्नुभयो भनेदेखि तपाईँ त्यो गन्तव्य पुग्न सक्नुहुन्छ। तर यात्रा गर्दै जाँदा अरू 10 जना मानिसहरू तपाईँले बाटोमा भेट्नुभयो अनि दसैँजनाले भिन्न भिन्नै बाटो बताए तपाईँलाई। एउटाले भन्यो यता जानुपर्छ, अर्काले भन्यो यताबाट जाँदा के अरे छिटो हुन्छ, अर्काले भन्यो उताबाट जाँदा छिटो हुन्छ, अर्काले भन्यो यसो गयो भने छिटो हुन्छ। हेर्नु है त, अब विचार गर्नुहोस्, दिएको नक्सामा विश्वास र भरोसा गर्नुको साटो यदि 10 जना मानिसहरूको कुरा सुन्नुभयो भने तपाईँ गन्तव्यसम्म सुरक्षित पुग्नुहुन्छ त? पुग्नुहुन्छ? पुगिँदैन, अवश्य नै पुगिँदैन। बुझ्दै हुनुहुन्छ म के भन्न खोजिरहेको छु? गन्तव्य पुर्याउने कुरा भनेको एउटा कुरा हो, त्यो परमेश्वरको वचन हो। हेर्नु है त, बीच बाटोमा नै तपाईँ अलपत्र हुनुहुन्छ यदि 10 जनाको कुरा सुन्न लाग्नुभयो भने। त्यसैले एकजना विद्वानले भनेका छन्, पावल वस भन्ने अमेरिकाका पास्टर हुन्, उनले के भनेका छन् भनेदेखि मण्डली घर छेउको मण्डली नखोज्नुहोस्, मण्डली खोज्दा घर छेउको मण्डली नखोज्नुहोस्, तर त्यो मण्डली खोज्नुहोस् जुन बाइबल छेउको मण्डली छ। त्यो मण्डली खोज्नुहोस् जुन बाइबल छेउको मण्डली छ, जहाँ बाइबल प्रचार हुन्छ, मणगणन्ती कुरा होइन, जहाँ बाइबल प्रचार हुन्छ दर्शन होइन, जहाँ बाइबल प्रचार हुन्छ राजनीति होइन, त्यो मण्डली खोज्नुहोस् भनेर चाहिँ उनले भन्दछन्। किनकि त्यो मण्डली खोज्नाले मात्रै हामी अलपत्र पर्दैनौँ, नत्र भनेदेखि अलपत्र पर्ने खतरा छ। बाइबल विश्वासीहरूलाई सुरक्षित साथ स्वर्गीय पुर्याउने साँचो नक्सा हो। यदि नक्सामा भएका कुराहरू पढ्नुहुन्न, मनन गर्नुहुन्न र नक्साका अनुसारको जीवन जिउन चाहिँ व्यवस्था गर्नुहुन्छ भने तपाईँ कसरी स्वर्ग पुग्न सक्नुहुन्छ त? हाउ?
कसरी? यसैले कुनै मानिसले आफूलाई विश्वासी भन्छ तर परमेश्वरको वचन प्रेमी छैन भने ऊ ख्रिस्ट विश्वासी हुनै सक्दैन। किनकि ख्रिस्ट विश्वासीको लागि बाइबल एक पुस्तक मात्र नभएर दैनिक रोटी हो, अनन्त जीवन हो। ख्रिस्टले के भन्नुभयो? मानिस रोटीले मात्रै बाँच्दैन, मानिसलाई बचाउने मुख्य पदार्थ, मुख्य खानेकुरा परमेश्वरको वचन हो। एउटा विश्वासीले कसरी त्यो वचनलाई व्यवस्था गर्न सक्छ त, जबकि उसको सम्पूर्ण उद्धार, मुक्ति, जीवन सबै त्यस वचनमा छ। परमेश्वरको वचन 6 पदमा तपाईँ र मैले के अरे 5 पदमा, 5 पदको अर्को पदमा हेऱ्यौँ भनेदेखि के भनिएको छ? परमेश्वरको वचन विश्वासीलाई सुरक्षित राख्ने ढाल हो। परमेश्वरको वचनले विश्वासीलाई सुरक्षित गन्तव्य नपुगेसम्म ढाल बनेर सुरक्षा गर्छ। यसैले भनिएको छ, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। परमेश्वरको वचन सत्य मात्र नभएर प्रियहरू, विश्वासीहरूलाई सुरक्षित राख्ने ढाल हो। परमेश्वरको वचनले विश्वासीहरूलाई धोका, पाप र डर जस्ता खराब कुराहरूबाट ढाल बनेर हर समय सुरक्षा राख्दछ। यदि तपाईँ र मैले वचनै पढेनौँ भनेदेखि हामी कसरी पापबाट सुरक्षित रहन सक्छौँ? कसरी धोकाबाट सुरक्षित रहन सक्छौँ? कसरी हामी मनगणन्ते कुराहरूबाट जोगिन सक्छौँ? कसरी झुठा दर्शनहरूबाट हामीले आफूलाई बचाउन सक्छौँ यदि वचनै तपाईँ र मैले पढ्दैनौँ भनेदेखि? त्यसैले वचन विश्वासीको लागि सुरक्षाको ढाल हो। इसरायलमा धेरै जसो लडाइँ हुने भएको हुँदा मानिसहरूलाई सुरक्षित राख्नको लागि सुरुङ बनाइएको छ। यदि कोही इसरायलमा हुनुहुन्छ भनेदेखि सोध्न पनि सक्नुहुन्छ यो कुरा। ओके, जब लडाइँको घन्टी बज्छ, इसरायलमा लडाइँको घन्टी बज्ने गर्छ जब बमहरू आउन सुरु हुन्छन्, राइट? जब घन्टी बज्छ, जो चाहिँ अलार्मको घन्टी हो, जब घन्टी बज्छ तब मानिसहरू सुरुङमा पसेर बस्छन् र सुरक्षित रहन्छन्। हेर्नु है त, परमेश्वरको वचन पनि विश्वासीहरूलाई झुटा शिक्षा, झुठा दर्शन, झुठा मनगणन्ते कथाहरू, पाप, अधर्म अनि शैतानका युक्तिहरूबाट बचाउने सुरक्षाको सुरुङ हो। कल्पना गर्नुहोस्, ख्रिस्ट येशूले कसरी के अरे शैतानलाई पराजित गर्नुभयो। मत्ती 4 अध्यायमा उहाँले तरवार बोक्नु भएको थियो हो, उहाँसँग लौरो थियो, डन्ठा थियो एउटा मोसाको जस्तो, उहाँसँग मेसिन गन थियो होला, ब्रुटुटुटु के थियो? उहाँले के भन्नुभयो? प्रत्येकचोटि शैतानलाई इन्कार गर्नको लागि र शैतानका झुटा आश्वासनहरूदेखि बच्नको लागि उहाँले के प्रयोग गर्नुभयो? परमेश्वरको वचनमा लेखिएको छ। त्यसैले एफिसीको पुस्तकमा पावलले के भन्छन् त भन्नुहुन्छ भने, यो चाहिँ एउटा तरवार जस्तो परमेश्वरको वचन। परमेश्वरको वचनले तपाईँ र मलाई सुरक्षा राख्ने गर्छ हरेक कुराबाट। झुटा शिक्षाबाट सुरक्षित राख्छ, झुटा दर्शनहरूबाट सुरक्षित राख्छ, झुटा मनगणन्ते कथाहरूबाट सुरक्षित राख्छ, पापबाट सुरक्षित राख्छ, अधर्मबाट सुरक्षित राख्छ र शैतानका युक्तिहरूबाट सुरक्षा राख्छ। तपाईहरूले यदि कसैसँग छ भनेदेखि मत्ती 4 अध्यायको 4 पद, 7 पद र 10 पद पढिदिनु होला।
मत्ती 4 अध्यायको 4 पद, 7 पद र 10 पद,
मत्ती 4:4।
7 अनि 10 पद,
ओके, मत्ती 4:4 यसरी लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
7 पद,
येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु।
10 पद।
तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन।
लेखिएको छ, लेखिएको छ, लेखिएको छ। कहाँ लेखिएको छ?
बाइबलमा
कहाँ लेखिएको छ? वचनको कुन खण्डमा लेखिएको छ? कुन पुस्तकमा लेखिएको छ?
मत्ती 4
व्यवस्थाको पुस्तकमा लेखिएको छ। व्यवस्थाको पुस्तकमा लेखिएको छ। यदि ख्रीष्टले बाइबल नपढ्नु भएको भएदेखि उहाँलाई कसरी थाहा हुन सक्थ्यो कि व्यवस्थाको पुस्तकमा लेखिएको छ? त्यतिखेर त नयाँ करार त थिएन नि त, के थियो? नो, जे थियो पुरानो करार थियो, राइट?
व्यवस्थामा
सो विश्वासीहरूले जब बाइबल पढ्छौँ, जब परमेश्वरका वचन पावलले भने जस्तो चाहिँ प्रशस्त मात्रामा हाम्रो हृदयमा राख्छौँ, तब हामीहरूले झुटा शिक्षाहरूबाट बच्न सक्छौँ। वचनले हामीहरूलाई बचाउँछ, झुटा दर्शनहरूबाट बचाउँछ। किनकि जब वचन तपाईँ र मेरो हृदयमा हुन्छ, हामीहरूलाई झुटा अगमवक्ताका कुराहरू सुन्ने बित्तिकै थाहा हुन्छ यसले के बोल्दैछ भन्ने कुरा। उनीहरूका दर्शन सुन्ने बित्तिकै थाहा हुन्छ कसरी त्यो दर्शन बाइबलमा मिल्दैन भन्ने कुरा लेखिएको छ। लेखिएको कुरा पढ्नु पर्यो नि, कि परेन प्रियहरू? एफिसी 6 अध्यायको 17 पद कसैले पढिदिनु होला।
एफिसी 6 अध्यायको
17 पद।
यसरी लेखिएको छ, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
सो तरवार चाहिँ के हो? परमेश्वरको वचन हो। कुनै फिजिकल तरवारको कुरा गरिएको होइन। विश्वासीहरूको तरवार के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन हो। जसरी येशूले परमेश्वरको वचन प्रयोग गरेर शैतानलाई पराजित गर्नुभयो। त्यति मात्र होइन, बेरियाका मानिसहरूले हेऱ्यौँ भनेदेखि पावलले बेरियामा चाहिँ तपाईँको वचन प्रचार गर्दै थिए। अनि बेरियाका मानिसहरू के गरिरहेको थियो त भन्नुहुन्छ भने पावलले भनेको कुरा सत्य हो कि होइन भन्ने कुराको छानबिन गरिरहेका थिए बाइबल पढेर। त्यसैले परमेश्वरको वचनमा शरण लिने सक्रिय विश्वास चाहिन्छ, निष्क्रिय विश्वासले हुँदैन अथवा काम बिनाको विश्वासले हुँदैन। सक्रिय विश्वास चाहिन्छ। त्यो सक्रिय विश्वास भनेको के हो त भन्नुहुन्छ भने बाइबल अध्ययन। किन हामी बाइबल अध्ययन राख्छौँ? पास्टरलाई चाहिएको हो बाइबल अध्ययन? हामी किन ट्रेनिङ राख्छौँ? पास्टरले किन ट्रेनिङ राख्ने गर्छ? पास्टरलाई चाहिएको हो? पास्टरहरूको लागि भिन्नै ट्रेनिङहरू छन्। हामीहरूका ट्रेनिङहरूमा हामी कहिले पनि छुटाउँदैनौँ ट्रेनिङहरू, किनकि हामीहरूलाई थाहा छ त्यो ट्रेनिङ विशेष गरेर हाम्रो लागि राखिएको हो। जसले त्यो ट्रेनिङहरू अर्गनाइज गर्छ उनीहरूले हाम्रो लागि विशेष गरेर ती ट्रेनिङहरू राखेका हुन्। ती अपर्च्युनिटीहरूलाई, ती मौकाहरूलाई हामी गुमाउँदैनौँ। अनि मण्डलीमा पनि के गरिन्छ त भन्नुहुन्छ भने विभिन्न खालका ट्रेनिङ राखिन्छ, विभिन्न खालका बाइबल अध्ययन राखिन्छ। तर हामी कतिजना भेला हुन्छौँ? त्यसले पनि भन्दछ हामी कतिको परमेश्वरको वचनलाई प्रेम गर्छौँ, कतिको परमेश्वरको वचन बुझ्न चाहन्छौँ, कतिको परमेश्वरको वचनप्रति हामी लगाव छौँ भन्ने कुरा त्यसले क्या छर्लङ्ग देखाउँछ।
कहिलेकाहीँ हामीहरूले प्रियहरू सोच्नुपर्ने हुन्छ, backward and think, is it साँच्चै नै म ख्रिस्ट विश्वासी हुँ? के मेरो विश्वास मिल्छ? विश्वासीहरू बेरियाका जस्ता, तपाईँ र म भनेको चाहिँ बेरियाका जस्ता वचन प्रेमी विश्वासी हुनुपर्दछ। वचनलाई प्रेम गर्ने विश्वासी हुनुपर्छ। जब पावल वचन प्रचार गर्दै थिए तब बेरियाका मानिसहरू बाइबल लिएर पावलका भनाइहरू दिनहुँ, देख्दै हुनुहुन्छ त्यो शब्द दिनहुँ, दिनहुँ छानबिन गरिरहेका थिए। उनीहरूले हचुवामा आमेन भनेनन् पावलका कुरामा। अब पावल प्रेरित हुन् भनेर हचुवामा आज देख्नुहुन्छ नि सोसियल मिडियाहरूमा हचुवामा आमेन हानिराखेका हुन्छ, ओहिरो लागिराखेको हुन्छ हचुवाको आमेन। तर यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि दिनहुँ 17 अध्याय, प्रेरित 17 अध्यायको 11 देखि 12 पद, राइट, दिनहुँ छानबिन गरिरहेका थिए। उनीहरूले हचुवामा आमेन भनेन, जसरी आजका धेरै विश्वासीहरू हचुवामा आमेन भन्ने गर्दछ। बाइबलमा त्यसरी आमेनलाई के अरे त्यति हलुका तरिकाले लिएको थियो भनेदेखि बाइबल आमेनले भरिएको हुन्थ्यो होला। आमेन शब्द त्यति हलुका शब्द होइन, हचुवामा प्रयोग गर्ने शब्द होइन। विश्वासीहरू आफूसित भएको बाइबल पढ्ने भएका भए केमा आमेन भन्ने, कतिखेर आमेन लेख्ने, कुन कुरालाई आमेन भन्नुपर्छ भन्ने थाहा हुन्छ। त्यसैले होशेको पुस्तकमा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि इस्राएलीहरू, त्यतिखेरको समयका इस्राएलीहरू, होशे 4 अध्यायको 6 पदमा मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भएका छन्। म तपाईहरूलाई प्रेमपूर्वक भन्दैछु प्रियहरू, जब विश्वासीले परमेश्वरको वचन प्रेम गर्दैन त्यो विश्वासी नष्ट हुन्छ। इतिहासले बताउँछ त्यो कुरा। थाहा छ तपाईहरूलाई इस्राएलीहरूले किन 70 वर्ष निर्वासित हुनु पर्यो? किनकि परमेश्वरको वचन इन्कार गरेको कारण। थाहा छ तपाईलाई पत्रुसले किन येशूलाई 3 चोटि इन्कार गरे? परमेश्वरको वचन इन्कार गरेको कारण। जब विश्वासीले परमेश्वरको वचनको व्यवस्था गर्छ तब नष्ट नहुने प्रश्न उठ्दैन। यसैले प्रियहरू, तपाईँ र हामी चाहिँ बेरियाका जस्ता दिनहुँ बाइबल पाठ गर्ने विश्वासी हुनुपर्दछ। दिनहुँ बाइबल पाठ गर्ने, तालिममा सहभागी हुने, बाइबल अध्ययनमा सहभागी हुने विश्वासी हुनुपर्दछ। यो मैले तपाईँहरूलाई इन्फर्मेसन गरेको होइन, जानकारी दिएको होइन। यो बाइबल अध्ययनमा सहभागी हुनुपर्छ, तालिमहरूमा सहभागी हुनुपर्छ भनेर। हामीहरूले एक्टिभ रूपमा, सक्रिय रूपमा बाइबल अध्ययन, तालिमहरूमा सहभागी हुनुपर्दछ। त्यसले हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने एउटा परिपक्व विश्वासी बनाउँछ। वक्ताहरूले बोलेको सही छ कि छैन भनी बाइबलसित दाँचेर हेर्नुपर्छ। इभन म तपाईँहरूलाई भन्ने गर्छु, मैले जे बोलिराखेको छु बाइबलमा दाँच्नुहोस्, बाइबल खोलेर बस्नुहोस्, बाइबलमा हेर्नुहोस्। यदि कुनै कुरा मिल्दैन मलाई सिधै प्रश्न गर्नुहोस्। हक हो तपाईँको, त्यो अधिकार हो त्यो तपाईँको। तर धेरैचोटि हामीहरूले के गर्छौँ त भन्नुहुन्छ भनेदेखि पास्टरलाई पास्टर बाउ भनेर सोध्नै हुँदैन भनेको देख्छौँ, प्रश्न गर्नै हुँदैन भनेको देख्छौँ। नो, आस्क मी, प्रश्न गर्नुहोस् यदि वचनमा मिल्दैन भनेदेखि। त्यो तपाईँको अधिकार हो प्रिय। यहाँसम्म कि म तपाईँहरूलाई यति भनौँ कि यदि मेरो वचन, मैले प्रचार गरेको वचन बाइबलसँग मिल्दैन भनेदेखि तपाईँहरूले यो कुरा लिएर दिन एन्ड्रोसम्म पुग्न सक्नुहुन्छ, किनकि पास्टर जोनले प्रचार गरेको वचन बाइबलीय छैन। तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यो कुरा, त्यो तपाईँको अधिकार हो। परमेश्वरको शुद्ध, पवित्र र सत्य वचनका कुराहरूमा मात्र हामीहरूले विश्वास गर्नुपर्छ। कुनै व्यक्तिले यदि परमेश्वरको वचनमा आफ्ना संस्कृति, दर्शन, मनगन्ते कुराहरू थप्छ भने फेरिदेखि उसको प्रचार सुन्नु हुँदैन, किनभने परमेश्वरको वचनमा कसैले केही थप्ने वा निकाल्ने वक्ता साथै त्यस्ता वक्ताहरूको प्रचार समर्थन गर्ने सबै विश्वासीहरूलाई परमेश्वरले हप्काउनुहुन्छ भनेर हितोपदेशको पुस्तकमा लेखिएको छ। 6 पदमा पढ्नुहोस्, परमेश्वरले के भन्नुभएको छ? उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुठा प्रमाणित गर्नुहुनेछ। किनभने परमेश्वरको वचनमा कसैले केही थप्ने वा निकाल्ने वक्ता साथै त्यस्ता वक्ताहरूको प्रचार समर्थन गर्ने सबै मानिसहरूलाई परमेश्वरले झुठा प्रमाणित गर्नुहुन्छ। यसको अर्थ हो परमेश्वरको वचनमा थप्ने वा निकाल्ने वक्ता र समर्थक दुवैबाट, प्रकाशको पुस्तकमा हेर्नुहोस्, दुवैबाट परमेश्वरले अनन्त जीवन र पवित्र सहर स्वर्गको हिस्सा खोज्नुहुनेछ। यदि मैले परमेश्वरको वचनमा थप्ने र निकाल्ने प्रयास गरेँ भनेदेखि मेरो त खोसिन्छ खोसिन्छ, तपाईँको पनि खोसिन्छ। त्यसैले मेरो प्रचार गलत छ भनेदेखि आफ्नो नखोसाउनुहोस्, मेरो खोसियोस्, don't worry, तर तपाईँको नखोसियोस्। यो चेतावनी मात्र होइन प्रियहरू, यो गम्भीर चेतावनी हो। चेतावनी मात्र होइन, गम्भीर चेतावनी हो। त्यसैले के भनेको छ, यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ, अनि कसैले यस अगमवाणीको पुस्तकबाट वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। यो चेतावनी मात्रै होइन, गम्भीर चेतावनी हो, मेरो लागि, तपाईँको लागि, सबैको लागि। सोच्नुहोस्, कल्पना गर्नुहोस् एकछिन, तपाईँ कोही के अरे स्याफ हुनुहुन्छ यहाँ, कुक, कसैले कुक काम गर्नुभएको छ? एकजना हुनुहुन्छ, अरू कोही हुनुहुन्छ? हुनुहुन्न। ओके, हामी सबै कुक हौँ। एकचोटि कोठामा खाना बनाउने काम गर्छौँ होइन, आफ्नो आफ्नो लागि खाना बनाउने काम गर्छौँ। यदि कहिलेकाहीँ हामीहरूले बाहिरबाट पनि किनेर खान्छौँ होला। एकछिन कल्पना गर्नुहोस् मसँग, कुनै होटेलको प्रमुख भान्सेले है त, प्रमुख भान्सेले यदि तरकारीमा नुन वा मुख्य मसला लगाउन भुल्यो भने के हुन्छ? सम्पूर्ण तरकारी स्वाद बिनाको बेकामे हुन्छ र फ्याँक्नुपर्छ, होइन भन्नु त? जब परमेश्वरको वचनमा वक्ताहरूले थप्ने वा निकाल्ने गर्छन् तब बाइबलीय शुद्ध शिक्षा हैन अशुद्ध हुन्छ र सुन्नेहरूलाई उनीहरूले गलत, झुटो र असत्यतर्फ लैजान्छ। देख्दै हुनुहुन्छ खतरा? र अन्त्य के हुन्छ? नष्ट हुन्छ।
Be careful. यसैले जो वक्ताहरू परमेश्वरको शुद्ध, पवित्र र सत्य वचन को के अरे अधारणीय र के अरे अनादर गर्छन् र इमान्दार साथ प्रचार गर्दैनन्, तर पुलपिटमा उभिएर राजनीति, संस्कृति, दर्शन, जालझेल साथै मनगढन्ते कथाहरूको प्रचार गर्छन् भने उनीहरू इमान्दार प्रचारक होइनन्। उनीहरू इमान्दार प्रचारक होइनन्। यसैले उनीहरूको प्रचार सुन्न तुरुन्तै बन्द गर्नुपर्छ, तुरुन्तै। किनभनेदेखि त्यसमा उनीहरू त आफै जोखिममा छन्, तपाईँ र मलाई पनि जोखिममा हाल्छन्। किनकि पुलपिट प्रियहरू राजनीति गर्ने ठाउँ होइन। पुलपिट राजनीति गर्न दिएको कुरा होइन, पुलपिट संस्कृतिका कुरा गर्न दिएको होइन, पुलपिट दर्शनका कुरा गर्न दिएको होइन, पुलपिट के अरे परमेश्वरले हिजो बेलुका मलाई सपनामा यस्तो भन्नुभयो भन्दा दिएको होइन। आइतबार प्रचार गर्न आउँछ, हिजो बेलुका सपनामा परमेश्वरले मलाई यो वचन दिनुभएको छ मण्डलीमा बोल्न, परमेश्वरले बाइबल दिनुभएको छैन। यो भनेको कुनै पनि राजनीति, संस्कृति, दर्शन, जालझेल साथै मनगढन्ते कथाहरू प्रचार गर्ने ठाउँ पुलपिट होइन। पुलपिट शुद्ध, पवित्र, सत्य परमेश्वरको वचन प्रचार गर्ने स्थान हो। यसले सबै प्रकारका झुठा र बाइबलीय सिद्धान्त विपरीत शिक्षाहरूको येशू प्रभुले चाहिँ तिरस्कार र इन्कार गर्नुपर्छ। तपाईँ र मैले पढ्यौँ भनेदेखि येशू प्रभुले यहुदी जो के अरे फरिसी र सदुकीहरू थिए उनीहरूका झुठा शिक्षाहरू परमेश्वरले ठाउँको ठाउँ इन्कार गर्नुभएको छ। त्यो विश्वासी हामीहरूले गर्नुपर्छ। विश्वासीले परमेश्वरको वचनको आदर गर्नुपर्छ, नम्र विद्यार्थी भएर वचनको अघि आउनुपर्छ, वचनलाई शिक्षाको रूपमा ग्रहण गरी आफूलाई सिकाउन, अर्थी दिन, सच्याउन र धार्मिकताका कुराहरूमा तालिम दिन र वचनमा समर्पित भएर आफूलाई परिवर्तन गर्न दिनुपर्छ। किनकि परमेश्वरले परमेश्वरको वचन प्रयोग गरेर नै हामीहरूलाई परिवर्तन गर्नुहुन्छ, हामीहरूलाई परिपक्व बनाउनुहुन्छ, हामीहरूलाई ख्रीष्ट जस्तो बनाउनुहुन्छ। अन्त्यमा हितोपदेश 5:30 अध्यायको 5 र 6 पदले हामीलाई शुद्ध, पवित्र र सत्य परमेश्वरको वचन छ भन्ने कुरा सिकाएको छ। परमेश्वरको वचन शुद्ध, पवित्र र सत्य हुनुका साथसाथै उहाँ र उहाँको वचनमा विश्वास र भरोसा गर्ने सबैको निम्ति उहाँ ढाल हुनुहुन्छ, सुरक्षाको गढ हुनुहुन्छ। तर उहाँको वचनमा थप्ने र निकाल्ने सबैलाई उहाँले हप्काउनुहुन्छ र झुठा प्रमाणित गर्नुहुन्छ भन्ने कुरा हामीले आज सिकेका छौँ। जब हामी परमेश्वरको शुद्ध, पवित्र र सत्य वचनमा विश्वास र भरोसा गर्छौँ प्रियहरू, तब उद्धार, मुक्ति र अनन्त जीवनको आनन्द हामीहरूले उठाउनेछौँ। यसैले हामी ती विश्वासीहरू हौँ, बेरियाका जस्ता विश्वासीहरू हौँ, परमेश्वरको वचन प्रेमी विश्वासीहरू हौँ जो शुद्ध, पवित्र, सत्य शिक्षामा विश्वास गर्छौँ। ती विश्वासीहरू उहाँमा शरण लिउँ र सबै प्रकारका झुटा शिक्षा र शैतानी युक्तिबाट सुरक्षित रहौँ। परमेश्वरको शुद्ध, पवित्र, सत्य शिक्षामा आफू पनि लागौँ, लागिरहौँ र अरूलाई पनि लागिरहन प्रोत्साहन गरौँ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको शुद्ध, पवित्र र सत्य वचन हामीलाई दिनुभएकोमा धन्यवाद। तपाईँको वचनमा विश्वास गर्न, शरण लिन र सम्पूर्ण हृदयले सुरक्षित राख्न हामीलाई सहयोग र सहायता गर्नुहोस्, ताकि तपाईँको शुद्ध, पवित्र र सत्य वचनले हाम्रो प्रत्येक पाइलामा मार्गदर्शन गरोस्, हाम्रो जीवन सम्पूर्ण रूपमा परिवर्तन गरोस् तपाईको महिमाको निम्ति। हामी यो प्रार्थना येशू हाम्रा प्रभुको नाउँमा तपाईलाई बिन्ती चढाउँदछौँ, येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।